तपाईँ अनि हामी चाहिँ पवित्र आत्माले भरिने जनहरू। जब तपाईँ अनि हामी पवित्र आत्माले भरिन थाल्छौँ, पवित्र आत्मामा हामी हिँड्न थाल्छौँ, हाम्रो सबै कुरा हराएर जान्छ। हालेलुया।
Amen, amen.
हाम्रो रिस रागहरू हराएर जान्छ, हाम्रो नराम्रो कुराहरू हराएर जान्छ, हामी बिर्सिन्छौँ, भुल्छौँ, अनि हामी चाहिँ एउटा यीशु जस्तै भएर हिँड्छौँ। आमेन।
Amen, amen.
यीशु जस्तै भएर हिँड्छौँ हामी हाम्रो जिन्दगीमा। प्रियजनहरू, म अस्ति मैले भन्दै थिएँ, मरिलानु केही पनि छैन, केही छ? छैन। भारी बोकेर लानु सक्छौँ हामी? सक्दैनौँ। जस्तो आयो त्यस्तै जानु। त्यसले गर्दाखेरि त्यो जाने चाहिँ के हो भन्दाखेरि तपाईँ अनि हाम्रो आत्मा। र तपाईँ अनि हामीले बाँचिन्जेली परमेश्वरलाई महिमा दिएर प्रभु येशू ख्रीष्ट जस्तै भएर हामी जिउनुपर्छ। हालेलुया।
Hallelujah.
मैले फेरि लिएर आएको छु पवित्र आत्माले भरिनु पर्ने कारणहरू। आज तपाईँ अनि हामी विश्वासी चाहिँ अरू कुरोले होइन, तर पवित्र आत्माले भरिनुपर्छ। आमेन।
Amen,
पवित्र आत्माले भरिनुपर्छ। किन भरिनुपर्छ भन्दाखेरि जब तपाईँको जीवनमा पवित्र आत्माले काम गर्न थाल्छ, तपाईँको नराम्रो कुरोहरू सबै प्रभुले जलाउनुहुन्छ, पवित्र आत्माले जलाउनुहुन्छ, पवित्र आत्माले खार्नुहुन्छ।
amen, amen.
अनि परमेश्वरले भन्नुभयो, परमेश्वर चाहिँ आगो पनि हुनुहुन्छ। आमेन।
Amen.
आगो हुनुहुन्छ। परमेश्वरले खार्ने काम गर्छ। केलाई खार्नुहुन्छ भन्दाखेरि हाम्रो शरीरमा, सोच विचारमा भएका, जीवनमा आउने सबै ती नराम्रो कुराहरूलाई प्रभुले खारेर तपाईँ अनि हामीलाई चाहिँ के गर्नुहुन्छ? शुद्ध पार्नुहुन्छ। आमेन। तपाईँ अनि हामीलाई शुद्ध पार्नुहुन्छ। परमेश्वरलाई महिमा भएको होस्। अनि यहाँनिर आजको वचन मजाको वचन छ, सुन्नुहोस् है। गलाती 5:25 भन्छ, हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँड्छौँ। आमेन। आज पवित्र आत्मामा तपाईँ अनि हामी जिउँछौँ भने आत्माकै आधारमा हामी हिँड्ने गर्छौँ, अनुसार हामी हिँड्ने गर्छौँ।
Amen.
यहाँनिर यूहन्ना 14:26 भन्छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाइदिनुहुनेछ।
Amen, amen.
परमेश्वरको वचनले भनेको कुराहरूलाई चाहिँ पवित्र आत्माद्वारा तपाईँले हामीलाई याद दिलाउनुहुन्छ अरे। त्यसले गर्दाखेरि पवित्र आत्मा एकदमै महत्त्वपूर्ण छ। आज पवित्र आत्मा सबैभन्दा पहिला कुरा चाहिँ पवित्र आत्मा चाहिँ के हुनुहुन्छ भन्दाखेरि चाहिँ हेल्पर हुनुहुन्छ। हालेलुया। सहयोगी हुनुहुन्छ अनि मद्दत गर्नुहुन्छ। पवित्र आत्माले तपाईँले हामीलाई मद्दत गर्नुहुन्छ, किनभने यूहन्ना 14:26 त्यसो भन्नुभयो।
Amen, amen.
हालेलुया। पवित्र आत्मा पठाउँछु र पवित्र आत्माले तिमीलाई सबै कुरा याद दिलाउनेछ भन्नुभएको छ। र पवित्र आत्माले तपाईँले हामीलाई सहायता गर्नुहुन्छ। प्रियजनहरू, परमेश्वरलाई महिमा भएको होस्। पवित्र आत्माले तपाईँले हाम्रो जीवनमा के गर्छ भन्दाखेरि प्रकाश दिन्छ। तपाईँले हामीलाई पवित्र आत्माले प्रकाश दिन्छ। जब तपाईँ हामीले प्रकाश पाउँछौँ, हामीले गहिराई गुप्तको कुराहरू सिक्न सक्छौँ, गहिराई गुप्तको कुराहरू बुझ्न सक्छौँ। यदि तपाईँ हामीले पवित्र आत्मामा भरिन सक्यौँ भनेदेखि हामीले परमेश्वरमा गहिराई गुप्तको कुराहरू हामी बुझ्न सक्दैनौँ प्रियजनहरू। हालेलुया। त्यसले गर्दाखेरि पवित्र आत्मालाई हामीले रिसिभ गरेपछि, पवित्र आत्मालाई हामीले ग्रहण गरेपछि हाम्रो जीवनमा पवित्र आत्माले त्यो शक्ति दिनु, त्यो प्रकाश दिनुहुन्छ अरे कि बाइबलको खण्ड खण्ड, बाइबलको वचनहरू बुझ्ने अनि स्वर्गको कुरोहरू असल असल बुझ्नका निम्ति चाहिँ परमेश्वरले प्रकाश दिनुहुन्छ अरे।
Hallelujah.
हालेलुया। प्रकाश दिनुहुन्छ।
Hallelujah.
पवित्र आत्माले भरिनुको कारण चाहिँ एउटा तपाईँले हामीले प्रकाश पाउनु। हालेलुया। प्रकाश पाउनका निम्ति पवित्र आत्मामा तपाईँले हामी भरिनुपर्छ।
Hallelujah.
यहाँनिर पहिलो कोरिन्थी 2:11 यसरी भन्छ, मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्न सक्दैन। यहाँनिर यसरी भन्छ। त्यसले गर्दाखेरि पवित्र आत्मामा भरिनु आज तपाईँले हामीलाई एकदमै जरुरत छ। पहिलो कोरिन्थी 2:10 भन्छ, परमेश्वरले हाम्रा निम्ति पवित्र आत्माद्वारा त्यो प्रकट गर्नुभएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोल्नुहुन्छ। परमेश्वरका गहिराई गहिरा गहिराई गहिरा कुराहरू पनि खोजी गर्नुहुन्छ। आमेन।
Amen.
पवित्र आत्माले गहिराई गहिराका कुराहरू खोजी गर्नुहुन्छ भन्छ। अनि तपाईँ हामी पवित्र आत्मामा भरिन सक्यौँ भनेदेखि परमेश्वरको बारेमा तपाईँ हामीले केही पनि बुझ्न सक्दैनौँ। जो व्यक्तिले पवित्र आत्मामा भरिनु सक्दैन, जो व्यक्ति पवित्र आत्मामा हिँड्न सक्दैन, त्यो व्यक्तिले गहिराई गुप्तको कुराहरू, परमेश्वरको त्यो प्रकाश दिनुभएको त्यो प्रकाशबाट आएको कुराहरूलाई ग्रहण गर्न सक्दैन। त्यसले गर्दाखेरि पवित्र आत्मा एकदम महत्त्वपूर्ण छ। प्रियजनहरू, भरिनुहोस् पवित्र आत्मामा, पवित्र आत्माको गहिराईमा जानुहोस्, प्रार्थना गर्नुहोस्।
अनि त्यति नै पवित्र आत्माले तपाईँलाई बुझ्ने शक्ति दिनुहुन्छ, तपाईँलाई प्रकाश दिनुहुन्छ, तपाईँलाई बुद्धि दिनुहुन्छ। आमेन। तपाईँलाई बुद्धि दिनुहुन्छ। यहाँनिर पहिलो कोरिन्थी 12:8ले भन्छ, कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा ज्ञानका कुरा बोल्ने। त्यसैले गर्दा मैले अहिले भन्दै थिएँ 3मा कि परमेश्वरले चाहिँ पवित्र आत्माद्वारा तपाईँले हामीलाई बुद्धि अनि ज्ञान दिनुहुन्छ है, बुद्धि दिनुहुन्छ। कसैलाई बुद्धिको खाँचो छ भने पवित्र आत्मामा तपाईँ अनि हामी गहिराइमा जान खाँचो छ। यदि तपाईँ हाम्रो जीवनमा पवित्रको खाँचो छ भनेदेखि तपाईँ हामी पवित्र आत्मामा भरिन खाँचो छ। हालेलुया। भरिन खाँचो छ। जब पवित्र आत्मामा हामी हिँड्न थाल्छौँ, पवित्र आत्माले तपाईँ हाम्रो जीवनमा सफा गर्न सुरु गर्नुहुन्छ। आमेन। सफा गर्न सुरु गर्नुहुन्छ। ती नराम्रो कुराहरूलाई पवित्र आत्माले जलाउनुहुन्छ। तपाईँले हामीलाई खाँदै एउटा तेजाबी सुन जस्तो तपाईँले हामीलाई बनाउनुहुन्छ। आमेन। बनाउनुहुन्छ। अनि त्यसपछि तपाईँले हामी कस्तो हुन्छौँ? प्रभु येशू ख्रीष्टकै जस्तो चेला, पक्का चेला बन्न सक्छौँ। नभए हामी सक्दैनौँ। हामी जति नै प्रभुलाई प्रेम गर्छौँ भन्छौँ भने पनि, जति नै परमेश्वरलाई महिमा दिन्छौँ भने भन्छौँ भने पनि सानो कुरामा हामी चुकी पठाउँछौँ। तर पवित्र आत्मामा हामी भरियौँ भनेदेखि ती सबै कुरालाई हामीले बिर्सन, माफी दिन, सबै कुरा गर्न हामी सक्छौँ। आमेन। सबै कुरा हामी गर्न सक्छौँ। परमेश्वरलाई महिमा भएको छ। 4मा, यदि तपाईँ पवित्र आत्मामा भरिनुहुन्छ भने तपाईँले प्रशस्त मात्रामा आत्माको फल फलाउन सक्नुहुन्छ। आमेन। आत्माको फल फलाउनका निम्ति पवित्र आत्मामा भरिनुपर्छ। पवित्र आत्माको गहिराइमा जानुपर्छ। प्रार्थना गर्दाखेरि पवित्र आत्मा माग्नुहोस् है। स्तुति प्रशंसामा, घरमा, आफ्नो व्यक्तिगत जीवनमा पवित्र आत्मामा एकदमै भरेर प्रार्थना गर्नुहोस्। तपाईँलाई ताता तुतु भन्ने छोटो अन्य भाषाहरू दिएको छ भने त्यो अन्य भाषा बोलेको बोलेकै, प्रार्थना गरेको गरेकै त्यसलाई बढाएर लानुहोस्। परमेश्वरले त्यसलाई बढाउने शक्ति दिनुहुन्छ। आमेन। अनि त्यो तपाईँको अन्य भाषा बढेर जानेछ तपाईँको जीवनमा। आज तपाईँले एउटा एउटा शब्द तपाईँले अन्य भाषामा बोल्दै हुनुहुन्छ भने त्यसलाई तपाईँले कन्टिन्यू बोलेर लानुभयो भने दिनानुदिन परमेश्वरले पवित्र आत्माद्वारा त्यो अन्य भाषालाई बढाउँदै लानुहुन्छ। आमेन। बढाउँदै लानुहुन्छ अनि शक्तिशाली काम परमेश्वरले गर्नुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। गलाती 5:22 एकदम महत्त्वपूर्ण वचन छ। यो वचन सुन्नुहोस् है। आज आत्माको फलहरू के के हुन् भन्दाखेरि यहाँनिर छ पवित्र आत्माको फल। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता है, नम्रता, संयम हुन्। यस्ता कुराहरूका विरुद्धमा कुनै व्यवस्था छैन। हालेलुया। यो कुराको लागि कुनै व्यवस्था छैन। के छ? आत्माको फल चाहिँ प्रेम हो भन्छ। पवित्र आत्माको फल प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता है, नम्र, संयम हुन् भन्छ। आज तपाईँले हामीले प्रेम गर्नुपर्छ एकअर्कामा। प्रेम गर्नु सकेनौँ भनेदेखि पवित्र आत्माको फल तपाईँले हाम्रो जीवनमा हुँदैन। तपाईँ पवित्र आत्मामा म भरिँदैछु, परमेश्वरमा म नजिक छु भन्नुहुन्छ, तर तपाईँले कसैलाई प्रेम गर्न सक्नुहुन्न भने तपाईँको जीवनमा केही पनि हुँदैन। अनि प्रेम तपाईँले हामीले सकेसम्म प्रेम गर्नुपर्छ एकअर्काप्रति। सकेसम्म तपाईँले हामी आनन्दमा जिउन सिक्नुपर्छ, शान्तिमा जिउन सिक्नुपर्छ, धैर्य गरेर जीवनमा रहनु सक्नुपर्छ, अर्कोलाई दया गर्नुपर्छ, भलाइ गर्नुपर्छ अनि विश्वासतामा जिउनुपर्छ। अनि यहाँनिर के भनेको छ? नम्र संयम हुन् भनेर भनेको छ। पवित्र आत्मामा भरिनको निम्ति तपाईँ हामी शुद्ध हुनुपर्छ, शुद्ध हुनुपर्छ। तपाईँ शुद्ध हुनुहुन्छ हृदयमा भनेदेखि तपाईँ पवित्र आत्मामा भरिन सक्नुहुन्छ। तर तपाईँ आत्मामा शुद्ध हुनुहुन्न भने पवित्र आत्मामा भरिन सक्नुहुन्न। तपाईँको हृदय कालो भएको हुन्छ, तपाईँको हृदय मैला भएको हुन्छ, अनि त्यहाँनिर पवित्र आत्माले बास गर्नुहुन्न प्रियजन। हालेलुया। जिन्दगीमा मानिसको के के हुन्छ हुन्छ हैन, गर्दै भन्दै जिउँदै लाँदाखेरि हिजोको जस्तो आज हुँदैन, आजको जस्तो भोलि हुँदैन, भोलिको जस्तो पर्सि हुँदैन आफ्नो लाइफमा। तर हामी चाहिँ परमेश्वरमा पवित्र आत्माको फल लिएर जिउनुपर्छ। प्रेम, दया, भलाइ है, विश्वस्ताहरू, दया है, नम्रता, संयम हो भनेर भनेको छ। यी कुराहरूमा तपाईँले हामी रहिरहनुपर्छ। आमेन। परमेश्वरलाई महिमा भएको होस्। त्यसले गर्दाखेरि तपाईँ हामी पवित्र आत्मामा भरिनका निम्ति तपाईँ हामी शुद्धता रहनुपर्छ। दोस्रो कोरिन्थी 3:17 भन्छ, अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ है। यहाँनिर त्यसरी भन्छ दोस्रो कोरिन्थी 3:17ले, जहाँ प्रभुको आत्मा, प्रभु आत्मा हुनुहुन्छ अरे र जहाँ आत्मा छ त्यहाँनिर स्वतन्त्रता हुन्छ अरे, फ्री हुन्छ अरे, फ्रिडम हुन्छ अरे। त्यहाँ चाहिँ कस्तो फ्रिडम भन्दाखेरि हामी संसारको बन्धनमा छैनौँ। तपाईँले हामीले पूजापाठ गर्नु पर्दैन, अन्य धर्म कर्म गर्नेले जस्तो तपाईँले हामीले गर्नु पर्दैन। त्यो प्रभु येशू ख्रीष्टले तोडिदिनु भएको छ। अनि हामी चाहिँ एकदम खुला रूपमा परमेश्वरलाई महिमा दिने स्वतन्त्रता, फ्रिडम छ हाम्रोमा, फ्री दिनुभएको छ, फ्रिडम दिनुभएको छ भनेर तपाईँले हामीले नराम्रो काम गर्ने होइन, नराम्रो क्रियाकलाप गर्ने होइन, तर तपाईँले हामीलाई चाहिँ यसको लागि स्वतन्त्रता गर्नुभएको छ कि परमेश्वरले उहाँलाई महिमा दिनको निम्ति, आमेन, महिमा दिनको निम्ति। आत्मामा सुरु गरेर शरीरमा चाहिँ अन्त गर्यो भन्दैछ। तर तपाईँले हामी चाहिँ आत्माबाट सुरु गरेर शरीरमा अन्त गर्ने होइन, तर हामी चाहिँ निरन्तर गइरहने, आमेन। हामी निरन्तर प्रभुमा अगाडि बढिरहने, जस्तो सुकै परिस्थिति आओस् हामी प्रभुलाई महिमा दिइरहनुपर्छ।
आमेन।
परमेश्वरले दिनुभएको पवित्र आत्माको शक्तिलाई तपाईँले हामीले रिसिभ गरेर हिँडिरहनुपर्छ, आमेन।
आमेन।
यहाँनिर यसो भनेको छ उपस्थिति है, यहाँनिर पवित्र आत्मामा भरिनको निम्ति हामीलाई उपस्थितिको खाँचो पर्छ।
आमेन।
यदि तपाईँले हामी परमेश्वरको उपस्थितिमा निरन्तर हामी उपस्थिति हुन्छौँ भनेदेखि हामी पवित्र आत्मामा भरिन सक्छौँ।
आमेन।
प्रस्थान 33 को भन्छ, तब मोशाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। मोशाले भन्छ प्रस्थानको पुस्तकमा, यदि परमेश्वर तपाईँको उपस्थिति मसँग हामीसँग गएन भनेदेखि यहाँबाट उता हामीलाई जानको निम्ति कर नलाउनुहोस्, यहाँदेखि अगाडि हामीलाई नबढाउनुहोस् र हामीलाई जाने आज्ञा नदिनुहोस्, हामी जानु सक्दैनौँ भनेर मोशाले चाहिँ परमप्रभुसँग बोल्नु भएको छ। आमेन। यहाँबाट हामी के पाउँछौँ भनेदेखि परमेश्वरको उपस्थिति बिना हामी केही पनि गर्न सक्दैनौँ। परमेश्वरको उपस्थिति बिना तपाईँले हामीले हिलिङ गर्न सक्दैनौँ, चङ्गाई गर्न सक्दैनौँ, चङ्गाई हामी पाउन सक्दैनौँ। कसैलाई प्रार्थना गरेर हामीलाई त्यहाँनिर परमेश्वरको काम हामी गर्न सक्दैनौँ। परमेश्वरको उपस्थिति तपाईँको जीवनमा आउँछ, तपाईँले जे पनि गर्न सक्नुहुन्छ परमेश्वरको लागि। आमेन। र यहाँनिर मोशाले भनेको छ, तब मोशाले उहाँलाई भने, यदि तपाईँको उपस्थिति हामीसित गएन भने हामीलाई यहाँबाट उता नलानुहोस्। है, यहाँनिर मोशालाई थाहा थियो परमेश्वरको उपस्थिति मेरो जीवनमा आएन भनेदेखि म यो इजरायलीहरूलाई डोराएर अगाडि लान सक्दिनँ भन्ने कुरा मोशालाई थाहा थियो। त्यसैले गर्दा परमप्रभुमा उसले बिन्ती बिसाउँदैछ, यदि तपाईँको उपस्थिति मसँग हामीसँग गएन भनेदेखि यहाँबाट उता अगाडि हामीलाई नबढाउनुहोस्, नलानुहोस् भनेर चाहिँ मोशाले भन्दैछ प्रियजनहरू परमप्रभुलाई। त्यसले गर्दाखेरि एकदमै परमेश्वरको उपस्थिति खाँचो छ। परमेश्वरको उपस्थिति बिना तपाईँले हामीले केही पनि गर्न सक्दैनौँ। प्रस्थान 33:15 यहाँनिर है त्यसरी भनेको छ। र परमेश्वरको उपस्थिति तपाईँले हाम्रो जीवनमा चाहिन्छ। अनि तपाईँले हामी प्रभुलाई पाएको जनहरू चाहिँ परमेश्वरको उपस्थिति लिएर परमेश्वरको उपस्थितिमा हिँड्ने। आमेन।
आमेन।
परमेश्वरको उपस्थितिमा हामी हिँडिरहनुपर्छ। हालेलुया। दायाँ बायाँ अगाडि पछाडि जस्तो सुकै होस्, तर तपाईँ हामी चाहिँ परमेश्वरको उपस्थितिलाई लिएर हामी हिँडिरहनुपर्छ।
हालेलुया।
जहाँ पनि हामी उपस्थिति हुन्छौँ त्यहाँनिर परमेश्वरको उपस्थिति भएको मौसम तपाईँले हाम्रो जीवनमा हुनुपर्छ।
आमेन।
आमेन, हुनुपर्छ।
आमेन। आमेन।
तपाईँ परमेश्वरको उपस्थिति लिएर हिँड्नुभयो भनेदेखि तपाईँ पवित्र आत्मामा भरिनु सक्नुहुन्छ। तपाईँ परमेश्वरको उपस्थिति बिना तपाईँ पवित्र आत्मामा भरिनु सक्नुहुन्न। पवित्र आत्माको गहिराईमा तपाईँ जानु सक्नुहुन्न। तपाईँमा पवित्र आत्माको फल छैन भनेदेखि तपाईँ पवित्र आत्मामा भरिनु सक्नुहुन्न। तपाईँमा एकदमै शुद्धता छैन भने पवित्र आत्मामा तपाईँ भरिनु सक्नुहुन्न है। त्यसले गर्दाखेरि तपाईँलाई यदि आज पवित्र आत्मामा भरिनका निम्ति अर्को कुरो ज्ञानको कमी पर्छ र ज्ञान पनि हामी पवित्र आत्मामा भरिन चाहन्छौँ भनेदेखि पवित्र आत्माले तपाईँले हामीलाई ज्ञान बुद्धिले भर्नुहुन्छ। आमेन। ज्ञान बुद्धिले भर्नुहुन्छ।
आमेन। आमेन।
पवित्र आत्माले तपाईँलाई सघाउनुहुन्छ, हेल्प गर्नुहुन्छ।
आमेन। आमेन।
पवित्र आत्माले त्यतिखेर नै तपाईँलाई बोल्न सिकाउनुहुन्छ। यदि तपाईँ पवित्र आत्मामा भरेर पवित्र आत्माको सङ्गतिमा अनि पवित्र आत्माको घनिष्ठतामा रहेर तपाईँ हिँड्नु भएको छ भने तपाईँ जतिखेर जे गर्न चाहनुहुन्छ प्रभुको लागि त्यतिखेर तपाईँ एबल हुनुहुन्न भने पनि परमेश्वरले तपाईँलाई सिकाउनुहुन्छ। आमेन। परमेश्वरले तपाईँलाई सिकाउनुहुन्छ।
आमेन। आमेन।
पवित्र आत्माको शक्ति तपाईँ हाम्रो जीवनमा छैन भनेदेखि हामी परमेश्वरको सेवा पनि गर्न सक्दैनौँ प्रियजनहरू। त्यसले गर्दाखेरि केही कुरा पनि परमेश्वरको काम गर्नका निम्ति, कुनै पनि काम गर्नका निम्ति पवित्र आत्माले तपाईँले हाम्रो जीवनमा काम गरेको हुनुपर्छ। आमेन। आत्मिक क्षेत्रमा पवित्र आत्माले काम गरेको हुनुपर्छ अनि हामी सक्छौँ। परमेश्वरलाई महिमा भएको होस्। यो छोटो वचन थियो, मैले यहीँ नै राखेँ।